गाउँपालिकाका उपाध्यक्ष एवं समाजसेवी कीर्ति श्रेष्ठज्यू, इच्छाकामना गाउँपालिकाका प्रशासकीय अधिकृतज्यू, सुरक्षा निकायका अधिकृतज्यूहरू, नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 2 प्रदेश कार्य समितिका सदस्यज्यूहरू, इच्छाकामना गाउँपालिकाका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, विभिन्न स्थानबाट आउनुभएका विभिन्न सामाजिक सङ्घ संस्थाबाट नेतृत्व गर्नुभएका सम्पूर्ण आदरणीय महानुभावहरू एवं उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म नमन गर्न चाहन्छु। आज चितवन जिल्ला क्षेत्र नम्बर 2 अन्तर्गत क प्रदेश एउटा भाग्यमानी प्रदेशका रूपमा हामीले लिने गर्दछौँ। एउटा नेपाल अधिराज्यमा चिनिएको मुक्तिनाथबाट बग्दै आएकी काली गण्डकी र गोसाइकुण्डबाट आएकी त्रिशुली नदीको सङ्गम स्थल भरतपुर महानगरपालिका 1 मा पर्छ भने इच्छा कामना गाउँपालिका पनि हाम्रो प्रदेश कमा नै पर्छ। त्यसकारणले हामीले यो 2 नम्बर प्रदेशलाई एउटा धार्मिक पर्यटकीय नगरीका रूपमा विकास गर्नुपर्छ भनेर हामीहरू अगाडि बढेको अवस्था छ। मैले के मात्रै भन्न चाहन्छु भने म देवघाट क्षेत्र विकास समितिको अध्यक्ष भएर रहँदै गर्दा पनि धार्मिक पर्यटन प्रवर्धन गर्न सक्यौँ भने हाम्रो आर्थिक उन्नति भएर अगाडि बढ्छ भन्ने हामीले देवघाटबाट पनि पाठ सिकिसकेका छौँ। त्यति मात्रै होइन, आज मनोकामना माताकै बहिनीका रूपमा हामीले जुन किसिमले पूजा आजा गर्छौँ र यहाँ इच्छाकामना भगवती माता हुनुहुन्छ, यो शक्तिपीठमा हामीहरूले जे कल्पना गर्यौँ त्यो नै पुरा हुन्छ। म 73 सालमा यही प्राङ्गणमा आएर मैले एउटा सङ्कल्प गरेको थिएँ। मैले त्यो बेलामा यहाँका साथीहरूलाई मैले भनेको थिएँ यसमा केही न केही मैले सहयोग गर्छु भनेर, र इच्छा कामनाको माताको आशीर्वादले गर्दा मुगलिन इच्छा कामनाको बाटोलाई 50 लाख रुपियाँ ल्याउनलाई सफल भएर हामीले त्यो बेलामा पनि गीताजी लगायतको हाम्रा साथीहरू, सावित्री बहिनी, हामीहरू सबै छौँ, विष्णुजी, एनबहादुरजी, हामी सबै भएर त्यो कामलाई अगाडि बढायौँ। त्यति मात्रै होइन, म यहाँ आउँदै गर्दा त्यो बेलामा पनि पानीको एकदम दर्दनाक थियो। त्यो बेलामा पनि चण्डी भन्ज्याङ भोरले खोला खानेपानी आयोजना मेरो सक्रियतामा अगाडि बढेको छ। आज मैले विशेष गरेर के अनुरोध गर्न चाहन्छु भने इच्छा कामना जुन नामबाट पनि हाम्रो यो गाउँपालिका छ, हामी भाग्यमानी छौँ यहाँका बासिन्दाहरू। अब यो इच्छा कामनामा जुन किसिमले अहिले नेतृत्व गर्नुभएछ गीताजी र कीर्तिजीले, तपाईँहरूले अहिले यहाँ लेख्नु भएको छ कृषि, पर्यटन, शिक्षा, वातावरण, पूर्वाधार, यी कुराहरूलाई तपाईँहरूले क्रमिक रूपमा अगाडि बढाउनु नै हुनेछ। तर पनि यहाँ अहिले देखिएको टटकारो रूपमा खानेपानीको अभाव रहेछ। तपाईँहरूले खानेपानी योजनालाई पनि यथाशीघ्र अगाडि बढाउनु हुनेछ भन्ने मैले पूर्ण कामनाका साथ अनुरोध पनि गर्न चाहन्छु। र यहाँ आउँदै गर्दा म एउटा चाहन्छु, म चितवन जिल्ला पर्यटन विकास समितिको सदस्यको नाताले पनि इच्छा कामना यो प्राङ्गणलाई, यो इच्छा कामना गाउँपालिकालाई एउटा धार्मिक पर्यटकीय नगरीका रूपमा विकास गर्नको लागि हामी यहाँ सिराइचुली पनि हाम्रो नजिकै यहीँ छ, पर्यटकीय स्थलका रूपमा हामीले लिने गर्दछौँ। इच्छा कामनालाई एउटा धार्मिक पर्यटकीय प्रवर्धन गर्नको लागि, धार्मिक पर्यटकीय नगरीका रूपमा विकास गर्नको लागि चितवन पर्यटन विकास समितिसँग पनि हामी घनीभूत छलफल गर्नेछौँ। र प्रमुखज्यूहरूले हामीहरूलाई त्यो बोलाउनु भयो भने व्यापक रूपमा गाउँपालिकामा बसेर अब यसलाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी नमुनाको रूपमा ल्याउन सकिन्छ। आज हजारौँ हजार लाखौँ लाख आज मनोकामनामा दर्शन गर्न आन्तरिक तथा बाह्य पर्यटक जान्छन् भने यो पनि महत्त्वपूर्ण बोकेको स्थानमा कसरी आन्तरिक तथा बाह्य पर्यटक ल्याउन सक्छौँ भनेर हामी सम्पूर्ण यो स्थानका बासिन्दाहरू मिलेर अगाडि बढ्यौँ भने हामी आफ्नो लक्ष्यमा पुग्न सक्छौँ। आज गीताजी र कीर्तिले नेतृत्व गर्नुभएको छ गाउँपालिका। हामी सबै सामाजिक सेवामा र विकासमा हामी राजनीतिक भन्दा माथि उठेर हामी एक भएर सबैले सहयोग गर्यौँ भने मलाई लाग्छ यो कार्यकालमा यो स्थानमा धेरै विकास हुनेछ, धेरै उन्नति हुनेछ, धेरै प्रगति हुनेछ। मैले भन्ने गर्छु, शिक्षा स्वास्थ्यमा राजनीति गर्नुहुन्न, विकासमा राजनीति गर्नुहुन्न। मैले हिजोका दिनमा पनि गरिनँ, अहिले पनि म यहाँ तपाईँहरूको साथमा तपाईँहरू इच्छा कामनाका बासिन्दा मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरूको अगाडि भन्न चाहन्छु, म चितवन क्षेत्र नम्बर 2 क प्रदेशको सभापतिको नाताले एउटा पार्टीको सभापति भए तापनि मैले यो ठाउँमा कुनै पनि राजनीतिक किसिमले विकासका काममा यो काममा अगाडि बढाउने छैन। सर्वजन हिताय सर्वजन सुखाय भन्ने मूल मन्त्रलाई आत्मसात गरेर मैले तमाम कार्यक्रमहरू अगाडि ल्याउने मैले विचार गरेको छु र मैले यो ठाउँलाई उन्नति र प्रगति गराएर अगाडि हामी सबै मिलेर गयौँ भने गर्न सक्छौँ। म अस्ति मात्रै श्रीलङ्का गएर आएँ। श्रीलङ्का हेर्दै गर्दा त्यहाँ एउटा विशाल डाँडा, हाम्रो यस्तै किसिमको डाँडामा हामी हेर्दै जाँदाखेरि पुरा चिया बगान रहेछ। मलाई पनि यहाँ कता कता आयो। अहिले पनि मैले गाडीमा भने हाम्रा प्रशासकीय अधिकृतज्यूलाई एकीकृत बस्ती बसालेर एउटा वडामा भए पनि एउटा चिया खेती गरेर अगाडि बढ्यौँ भने पनि यहाँ आन्तरिक तथा बाह्य पर्यटक ल्याउन सकिन्छ। धेरै उपायहरू छन्। त्यसकारणले यहाँ एउटा डाँडा र पल्लो डाँडामा एउटा बस्ती छ, विकास भएको छैन, बिजुली गएको छैन, बाटो छैन, खानेपानी छैन। यो गाउँपालिकामा व्यापक सर्वदलीय बैठक बसेर एकीकृत योजना लागू गर्यौँ भने हामीले तमाम कार्यक्रमहरू ल्याउन सक्छौँ। र यिनै कुराहरू भन्दै आज हामीहरू सबैजना यहाँ सांस्कृतिक कार्यक्रम हेर्नको लागि लालान्वित भएका छौँ। म धेरै कुराहरू भन्न चाहन्न। एउटा म आउँदै गर्दा इच्छा कामना प्रवेशद्वार एउटा नभएको हो कि भन्ने मलाई लाग्यो। मैले प्रमुखज्यूलाई अनुरोध गर्न चाहन्छु, इच्छा कामना जहाँ हामीहरू आज आयौँ त्यो ठाउँमा एउटा डिजिटल प्रवेशद्वार निर्माणको लागि बजेट विनियोजन गर्नुहोला। होइन भने मैले पनि, मेरो पनि संस्था छ मैयादेवी ट्रस्ट, र हामी दुईटा मिलेर भए पनि अब आउने बेलामा एक सालपछि त्यहाँ एउटा राम्रो किसिमको प्रवेशद्वार बनाएर अगाडि बढाउँ भन्ने पनि मैले कामना गर्न चाहन्छु। र यहाँको विकासमा म अहिले पनि भने कुनै पनि राजनीतिक पूर्वाग्रहीले नहेरिकन सबै जनतालाई हुने काम गरेर अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र गीताजी र कृतिजीले राम्रा कामहरू गर्नुहुनेछ, वडा अध्यक्षज्यूहरूले राम्रो काम गर्नुहुनेछ। आज नारायणघाट सहरमा बस्ने व्यक्तिहरू आज यहाँ आउनुभयो भने स्वर्गमा गएको अनुभव भएको छ। अबको 5 वर्षभित्र नारायणघाटका मान्छेहरू यहाँ आएर जग्गा किन्दाखेरि नपाउने वातावरण सिर्जना गरेर हामी अगाडि बढ्नुपर्छ भन्दै इच्छा कामना माताले हामी सबैलाई सद्बुद्धि दिनुहोस् भन्ने कामना गर्दै सम्पूर्ण उपस्थित महानुभावहरूमा नमन गर्दै यो कार्यक्रम पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। जय इच्छा कामना माता।
धन्यवाद टङ्क पौडेलज्यू। र मान्छे नै हो, कहिलेकाहीँ।